एउटा जङ्गलमा टुहुरा दाजुबहिनी बस्थे। एक दिन बहिनीले दाइलाई भनिन्, दाइ भोक लाग्यो। त्यस पछाडि दाइ आहाराको सिलसिलामा बाहिर निस्किन्छन् र बहिनीलाई भनेको हुन्छ, बहिनी म काफल पाक्ने सिजनमा आउँछु है भनेर दाइ आहाराको लागि बाहिर निस्किनुहुन्छन्। त्यस पछाडि बिस्तारै समय बित्दै जाँदाखेरि काफल पाक्ने सिजन हुन्छ, तर पनि दाइ फर्केर नआएपछि बहिनीलाई धेरै पीडा हुन्छ। बहिनी एक्लो हुन्छिन्। त्यस पछाडि बहिनीले पनि आफ्नो प्राण त्यही जङ्गलमा त्याग्छिन् र दिनहरू बित्दै जाँदाखेरि बहिनी फेरि अर्को रूप परिवर्तन गरी जन्म लिन्छिन् र अहिले पनि चैत वैशाखमा जुन काफल पाक्ने सिजन हुन्छ, त्यो सिजनमा काफल पाक्यो काफल पाक्यो भन्दै आफ्नो दाइलाई यताउता खोज्छिन् चरी र बिलाउन गर्छिन्। काफल पाक्ने सिजनमा दाइ आउँछु भन्नुहुन्थ्यो, आउनु भएको छैन। दाइ काफल पाक्यो हो। यसरी नै आजसम्म पनि ती चरीले आफ्नो दाइलाई बोलाउँछिन्, बिलाउना गर्छिन्। लोककथा अनुसार काफल पाक्यो चरीको यही नै छ कथा।